कुरा अम्बिका दाई अर्थात् अम्बिका गजुरेल र मनिषाको। कुनै बेला सडकमा बेवारिसी अवस्थामा रहेका अम्बिका गजुरेललाई सडकबाट उठाएर विवाह गरी चर्चामा आएका मनिषा र अम्बिका सबैले तारिफ गरेका थिए। तर विवाह बन्धनमा बाँधिएको केही समय पछाडि दुवैजनाको सम्बन्धमा दरार आएको छ। मास्टर्स गरी सडकमा भौतारिरहेका अर्थात् बेवारिसी अवस्थामा रहेका अम्बिका गजुरेललाई मनिषाले सडकबाट उठाएर विवाह गरेकी थिइन्। उहाँहरूको विवाह भएको केही समयपछि सम्बन्धमा दरार आएको छ। अम्बिका र मनिषाको सम्बन्धमा सामाजिक सञ्जालमा सहयोग गर्ने र सामाजिक सञ्जालबाट विभिन्न समाजसेवीले दुवैजनाको धुमधामको साथ विवाह गराएका थिए। तर यतिखेर सम्बन्धमा पैसाले गर्दाखेरि दरार आएको छ। अम्बिका गजुरेल अर्थात् अम्बिका दाईले भन्दैछन् श्रीमती मनिषाले आफ्नो दुरुपयोग गरेको भन्दैछन्, किनकि आफू भाइरल हुँदा मनिषासँग थुप्रै ऋण भएको र ऋणको रकम चुक्ता गर्नको लागि उनले मलाई प्रयोग गरेको र आफ्नो प्रयोग पुरा गरिसके पछाडि आफूबाट आएको स्रोतको रकमको दुरुपयोग भइसके पछाडि उनले मलाई मनिषाले अर्थात् उनले अर्थात् मनिषाले मलाई पुनः सडकमा ल्याएर फ्याँकेको भन्ने कुरा उनको आरोप छ। सहयोगको रकमबाट ऋण दान तिरेर उन गरगहना जोडे पछाडि उनले मलाई पुनः सडकमा लगाएर फालेको आफ्नो स्वार्थ पुरा भएपछि भन्दैछन्। पुनः आइपुगेको उनको भनाइ छ। अम्बिका फेरि भन्छन् मनिषाको आयको स्रोत नभएको तर मेरो सहयोगको पैसाबाटै उनको घरबार चलेको त्यो उनको दाबी छ। विडम्बना के छ भने मनिषा र अम्बिका दाईको सडकबाट उठाएर अन्य मान्छेले सडकबाट उठाइसके पछाडि उनको रेस्क्यु भइसके पछाडि अम्बिकाले र मनिषाले बिहा गर्न सहमति भएपछि केही समाजसेवी र केही सहयोगी मनहरूको सहयोगबाट उनीहरूको विवाह हुन्छ। विवाह भइसके पछाडि मनिषाले उनलाई अम्बिकाले आफ्नै घरमा ल्याएर राख्छिन्। घरमा राखिसके पछाडि उनको सम्बन्ध सुमधुर हुँदाहुँदै केही समय पछाडि उनको सम्बन्धमा दरार आउँछ र दरार आइसके पछाडि मनमुटाव सुरु हुन्छ। एकले अर्कालाई आरोप प्रत्यारोप सुरु हुन्छ। यसरी सुरु हुन्छ उनको सम्बन्धमा आएको दरार, जुन दरार अहिले सामाजिक सञ्जालमा र सबै ठाउँमा छताछुल्लो भएको छ। एक अर्कासँग अब नबस्ने भन्ने उहाँहरूको मनसाय अव्यक्त व्यक्त गर्दैछन् अहिले विभिन्न मिडिया मार्फत। मनिषा र अम्बिकाले अब सँगै नबस्ने र बस्न नसकिने भन्दैछन्। आखिर यो सम्म आउनु पैसाको कारण थियो अथवा मनिषाको स्वार्थ थियो अथवा अम्बिका दाई अथवा अम्बिका गजुरेलको स्वार्थ थियो? किनकि अम्बिका गजुरेल उसै पनि सडकमा भौतारिरहँदा एकजना दिदीले उनलाई सडकबाट रेस्क्यु गरेर उनलाई आश्रमसम्म ल्याएकी थिइन्। तर अम्बिका त्यसै पनि अनाथ नभएको र उनको आफ्नो परिवार हुँदाहुँदै पनि परिवार व्यवस्था गरिसके पछाडि अम्बिका गजुरेल बेवारिसी हुँदै सडकमा आइपुगेका थिए। अम्बिका गजुरेल आफू पनि मास्टर्स गरेका व्यक्ति हुन्, एकजना टिचर हुन्। अहिले यो अवस्थामा पुगेका छन्। अम्बिकाको यो अवस्था पुर्याउनु कसको दोष? अम्बिका अथवा मनिषाले उनलाई सहयोग गर्नु अथवा श्रीमान बनाएर आफ्नो घरमा राख्नु दुरुपयोग थियो त? तपाईँहरूमा यो प्रश्न जान्छ। तपाईँहरूलाई यदि के हो त यस सम्बन्धमा हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ अम्बिका र मनिषाको सम्बन्ध कस्तो देख्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला।